कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। तस्मै श्री गुरवे नमः। श्री गुरुचरणकमलेभ्यो नमः। हाम्रा आदरणीय गुरुवर प्राध्यापक डाक्टर होमनाथ भट्टराईज्यूद्वारा लेखिएको जिज्ञासा भन्ने कृतिको सस्वर वाचन गर्दैछु। मलाई उहाँले विक्रम सम्वत 2025 सालमा श्री महेन्द्र विद्याबोध माध्यमिक विद्यालय बलकोट अर्घाखाँचीमा त्यसको अस्तित्व छ, त्यहाँ उहाँले अध्यापन गर्नुभयो, मलाई पढाउनु भएको थियो। माध्यमिक तहमा कक्षा 10मा उहाँको का विशेष विषयहरू गणित र विज्ञान हुन्। यसका अतिरिक्त उहाँले फर्स्ट इङ्ग्लिस पनि पढाउनुहुन्थ्यो, आवश्यक पर्दा संस्कृत पनि पढाउनुहुन्थ्यो, नेपाली पनि पढाउनुहुन्थ्यो। भूगोलको शिक्षक नहुँदाको अवस्थामा भूगोलमा नै अङ्क नपुगेकाले एसएलसी तहको उत्तीर्ण गर्न नसकेका गुरुले भूगोल पढाउने गरेको पाइन्थ्यो र उहाँ नआएको अवस्थामा उहाँले सस्वर वाचन गरेर पढाउनुहुन्थ्यो भूगोल। अनि उहाँ नआएको अवस्थामा भूगोलका गणितीय समस्याहरू, केही अक्षांश, देशान्तर, स्थानीय समय निकाल्ने यी तथ्यहरू, यी समस्याहरू उहाँले पनि सिकाइदिनुहुन्थ्यो। यसरी उहाँको प्रतिभा सर्वतोमुखी थियो, बहुआयामिक थियो। He is a multidimensional personality. Tribhuvan विश्वविद्यालयमा पनि उहाँको अनुभव अरू विद्यार्थीहरूले त्यस्तै बताउँछन्। उहाँ योग्य प्राध्यापक हुनुहुन्थ्यो। उहाँले जुन विषयमा व्याख्यान गर्नुहुन्थ्यो, जुन विषयलाई एकदम सरल नौनी जस्तै भएर आउँथ्यो भनेर केही अवकाश प्राप्त प्राध्यापकहरूले पनि अहिले प्रशंसा गरेको म पाउँछु। र उहाँको कृतिको नाम जिज्ञासा, यो चाहिँ नि अनमोल क्याटरिङ बानेश्वरमा विमोचन भयो। मिति 2080 साल कार्तिक 18 गते शनिबारका दिन विमोचन भएको थियो र यहाँ चाहिँ 3जना भिसी आउनुभएको थियो, उपकुलपतिज्यूहरू। एउटा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा, अर्का काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुरेश राज शर्मा, अर्को फेरि इन्जिनियरिङ अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थानका डिन भएर धेरै वर्षसम्म सेवा गर्नुभएका इन्जिनियरिङ विषयका प्राध्यापक र फेरि नास्टका पूर्व उपकुलपति। यसरी चाहिँ नि उहाँहरू 3जना आउनुभएको थियो, तिनैजनाले बोल्नुभएको थियो र पुस्तकको समीक्षा को उत्तरदायित्व प्राध्यापक डाक्टर जीवराज पोखरेलले लिनुभएको थियो, जो नास्टका पूर्व उपकुलपति पनि हुनुहुन्छ र इन्जिनियरिङ अध्ययन संस्थानमा काम गर्नुभयो, इन्जिनियर हुनुहुन्छ उहाँ पेसाले, र उहाँले बोल्नुभएको थियो। अब यो कृति होमनाथ भट्टराई गुरुदेवले अमेरिकामा बस्दा तयार पार्नुभएको रहेछ। उहाँले भन्दा त मैले नोट बनाएँ भन्नुहुन्थ्यो। नोट जति लेख्दै गएको नोट तयार भइसकेपछि यसलाई पुस्तकको रूप किन नदिने भनेर पछि निर्णय गरेँ भन्नुहुन्थ्यो। तर चाहिँ यो राम्रो छ पुस्तक।
अब यो पढ्न त बाँकी नै छ। अब पढिसकेपछि अझ यसको आनन्द कस्तो अनुभूति हुन्छ त्यो पछि व्यक्त गर्नेछु। उहाँको यो विषय, यो जिज्ञासा नामको कृतिलाई म सस्वर वाचन गर्न गइरहेको छु। आज 2080 साल मङ्सिर 2 गते शनिबारको दिन पर्यो। प्राक्कथनको अंश पढौँ। आफ्नो उच्च अध्ययनको विषय गणितको अध्ययन, अध्यापन एवं अनुसन्धान लगायत शिक्षा एवं विज्ञान क्षेत्रमा विभिन्न जिम्मेवारी पुरा गरेर पेशागत सक्रिय जीवनबाट अवकाश प्राप्त गरेपछिको फुर्सदको समयमा अन्य विभिन्न विषय पढ्ने बुझ्ने इच्छा हुँदो रहेछ। सक्रिय जीवनबाट अवकाशको अर्थ जीवनमा जे प्राप्त गर्नुपर्ने थियो वा जे गर्न सकियो त्यो सामान्यतया गरिसकेको भन्ने पनि अर्थ लाग्न सक्छ। यस प्रसङ्गमा जीवनमा प्राप्त गर्नुपर्ने के हो वा के थियो र के गरियो भन्ने प्रश्न मनमा उठ्नु स्वाभाविक हो। यसबाट अझ अघि बढेर समष्टिमा विचार गर्दा जीवन एवं जगतका सम्बन्धमा अनेक प्रकारका जिज्ञासा उत्पन्न हुँदा रहेछन्। आखिर जगतको उत्पत्ति एवं मानव जीवनको अर्थ वा प्रयोजन के हो? सायद थोरै धेरै मात्रामा यस्तो जिज्ञासा प्रत्येक मानिसको मनमा उत्पन्न हुन्छ होला। अतः जीवन एवं जगतका सम्बन्धमा प्राचीनकालदेखि के कस्ता चिन्तन हुँदै आए र के कस्ता अवधारणा बन्दै गए भन्ने विषय, जसलाई दर्शन भन्ने गरिन्छ, पढ्ने इच्छा जाग्यो। विभिन्न ग्रन्थ पढ्ने क्रममा मुख्य मुख्य कुराहरू टिप्दै गइयो। ती टिपोटहरू व्यवस्थित रूपमा सङ्कलन गर्दै जाँदा सानो सानो किताब बन्ने देखियो। स्वभावतः यसलाई प्रकाशित गर्ने लोभको परिणामस्वरूप यो आकारमा जिज्ञासा नामको एउटा पुस्तक पाठक सामु प्रस्तुत छ। प्रस्तुत विषय मेरो अध्ययन एवं अनुसन्धानको विषय नभएकाले यसमा प्रकट गरिएका विचारहरू मेरा मौलिक हुने कुरा भएन। जुन स्रोतका आधारमा विषयवस्तु सङ्कलन गरिएको हो त्यसमा भरसक सम्बन्धित ग्रन्थकर्ताहरूको मौलिक विचार कायम राख्ने प्रयत्न गरिएको छ। तर कुनै विषयवस्तु आफ्नो भाषामा प्रस्तुत गर्दा प्रस्तुतकर्ताले जे बुझेको हुन्छ सोही अनुसार प्रस्तुत हुनु स्वाभाविक हो। कतै ग्रन्थकारको मनसाय र मेरो बुझाइमा धेरै फरक परेको भए या त त्यो मेरो कमजोरी हो या सचेततापूर्वक गरिएको हो। यस प्रसङ्गमा भारतीय दर्शनका प्रमुख स्रोत डाक्टर सर्वपल्ली राधाकृष्णनका दुई ग्रन्थ इन्डियन फिलोसोफी भोल्युम 1 र 2 तथा माधवाचार्यको सर्वदर्शन सङ्ग्रह हुन्। कतिपय ठाउँमा संस्कृतका मूल ग्रन्थ वेद, ब्राह्मण, उपनिषद, गीता, मनुस्मृति आदिको अध्ययनबाट पनि उद्धरण गरिएको छ। पाश्चात्य दर्शनको प्रमुख स्रोत फ्र्याङ्क थिलीको ए हिस्ट्री अफ फिलोसोफी हो। यिनका अतिरिक्त सन्दर्भ सूचीका ग्रन्थहरू लगायत यत्रतत्रबाट गरिएको अध्ययनको प्रभाव पनि परे होला। संस्कृत वा अङ्ग्रेजीका प्राविधिक शब्दलाई नेपालीमा अनुवाद गरी प्रस्तुत गर्दा उपयुक्त नेपाली प्राविधिक शब्द प्रयोग नभएको हुन सक्छ। सम्बन्धित विषय विज्ञ नभएकोले यस्तो हुनु स्वाभाविक हो। उपयुक्त शब्द चयन नभएर पनि मैले बुझेसम्म फरक नपरोस् भन्ने कुरामा सचेत रहन कोसिस गरिएको हो। अनेक ग्रन्थको ठेलीमा नअटाउने दर्शन जस्तो गहन विषयवस्तु अति संक्षेपीकरण गरिएको यस रूपमा प्रस्तुत गर्न खोज्नु निश्चय पनि एउटा जोखिम कार्य हो। तथापि यो पुस्तक विशेष रुचि राख्ने सर्वसाधारण पाठकका लागि विषयवस्तुको प्रारम्भिक परिचयात्मक ज्ञानका निमित्त उपयोगी हुने विश्वास गरेको छु। विद्वान पाठकवर्गबाट उपयुक्त सुझाव प्राप्त भएमा कृतज्ञ हुनेछु। उपसंहारमा मूल विषयका केही निष्कर्षका साथै आधुनिक विज्ञानका केही तथ्य, विशेषतः ब्रह्माण्डको उत्पत्ति एवं जीवको विकास सम्बन्धी सिद्धान्त आदिका सम्बन्धमा संक्षेपमा उल्लेख गरिएको छ। आधुनिक विज्ञानका वस्तुगत ज्ञानलाई उपेक्षा गरेमा परिकल्पनात्मक दर्शन अपूर्ण हुन्छ, निरर्थक हुँदै जान्छ। यी दुवै विधाको समन्वय नहुँदा धर्म, दर्शन एवं विज्ञानमा विरोधाभास देखिँदै आएको छ। उपसंहारका निष्कर्ष सर्वस्वीकार्य हुनुपर्छ भन्ने छैन र यसमा मेरो कुनै पूर्वाग्रह पनि छैन। प्रत्येक मानिसका आआफ्ना बुझाइ एवं मूल्य मान्यता हुन्छन् भन्ने कुरामा म स्पष्ट छु। भारतीय दर्शनको भाग टाइप गरिएको रूपमा पढेर प्रोत्साहित हुनुहुने नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक माधवराज गौतमलाई धन्यवाद दिन चाहन्छु। पुस्तकको प्रकाशन गर्ने क्रममा विभिन्न पक्षबाट सहयोग पुर्याउने इन्जिनियर चन्द्रकान्त आचार्यको सहयोग कदापि बिर्सन सकिँदैन। यो पुस्तक चाँडै लेखेर प्रकाशन गर्न झन्झच्याइरहने पत्नी कमला, छोरीहरू मीरा र रिना एवं ज्वाइँ कृष्णमणि लामिछानेलाई पनि स्मरण गर्न चाहन्छु। अन्तमा कुशलतापूर्वक टाइप गरेर सहयोग गर्ने पुष्कर पन्थी एवं छपाई गरेर सहयोग गर्ने लुम्बिनी प्रिन्टिङ सर्भिसेज प्रालीका सञ्चालक श्रीधर मरासिनीलाई धन्यवाद छ। 2080 आश्विन। अब यसरी प्राक्कथन लेखककै हातबाट प्रस्तुत भएको प्राक्कथन प्रस्तुत गरियो। अरू बाँकी खण्डमा।